सांसदकै भूमिकामाथि तपाईँले भन्नुभएको थियो सही नियत भएका मान्छेहरू नेता र सांसद भएर आयो भने सजिलो हुन्छ, हिजोकाहरूको नियतै खराब थियो। तर हिजोकाको नियत खराब थियो, अहिले त संसद नै खराब छ भन्छ।
मेरो खराब बानी छ, मेरो खराब।
संसदको बैठकमा त नेपालले भारतको सीमा मिच्याछ भन्दा के अरे टेबल ठोक्ने प्रतियोगिता चलिरहेछ होइन, अनि प्रधानमन्त्री आएनन् भनेर नाराबाजी गर्ने प्रतियोगिता चलिरहेछ। संसदको बैठक त त्यो संसदको बैठक हो कि तपाईँको सिन्धुली माडीको हाट बजार हो जस्तो छैन? त्यहीँनिर तपाईँलाई के भन्छन्, ओ आशिष गजुरेल यो कन्टेन्ट बनाएर नबसा, तिमीले सिन्धुलीमा चुनावमा के के भाषण गरेको थियौ, कति बजेट ल्यायो भनेर सोधेका छन्। यही बिचमा सिन्धुली पनि गएर आउनुभयो क्यारे, सजिलै आउनुभयो कि जनता लखेटे? भाइरल सांसदहरू छन् जो फेसबुकमा छन्, उनीहरू अहिले नि के लेखिरहेछन् भने यी भ्रष्टहरू, यी तस्करहरू, यी काला बजारीहरू, यी नाफाखोरहरू भनेर लेखिरहेछ। आफू सांसदमा छ, आफ्नो पार्टीको सरकार छ, यी भ्रष्ट हुन्, यी नाफाखोर हुन्, यी काला बजारी उनीलाई थुन्ने हो, कानुन त कारवाही गर्ने हो, फेसबुकमा चिच्याएर त्यो भुसिया कुकुर जस्तो भुक्ने होइन।
गजब बेइज्जती है।
कामदार कहाँ पाइन्छ त? तपाईँहरूले चाहिँ एयरपोर्टबाट चाहिँ नेपाली जनता लखेटे, नेपाली युवा लखेटेको लखेटै हुनुहुन्छ। तपाईँहरू आए पछाडि त रोक्छौँ, विदेश गल्लीबाट पनि ल्याउँछौँ भन्नुहुन्थ्यो, तपाईँले रोक्या देखिएन, तपाईँहरूको नि थुतुनो मात्रै बस्दो रहेछ। अक्टोबरमै छ होइन?
अक्टोबरमै छौँ। अब त्यो एउटा हामी यही ट्र्याक, राइट ट्र्याकमा हिँड्यौँ भनेदेखि सिन्धुली चाहिँ पुग्छौँ होइन, ढिलो चाँडो पुग्छौँ।
बस पनि भेटिया छैन। सिमसिमे राजा पाला।
होइन।
हिजो भीम रावल भनेको चाहिँ अरू जेसुकै होस् तर राष्ट्रवादी नेता हो, राष्ट्रवादी छवि छ र उसले देशका लागि बोल्छ भन्नेहरू अहिले तपाईँलाई ए राष्ट्रघाती चुप। आफूले चाहिँ जम्मै बिगारेर त्यसलाई पिपाउने घाउ बनाएर छोडिदिने, अहिले चाहिँ तपाईँलाई ठ्याक्क चाहियो।
होइन, अनि दलाई लामाको यहाँ जन्मदिन मनाउने, जन्मदिन मनाउनु छ भने पृथ्वीनारायण शाहको बनाउनु, जसले राष्ट्रलाई एकीकरण गर्यो, राष्ट्रकवि माधव घिमिरेको मनाउनु, जसले गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली भन्ने गीत रचना गर्नुभयो।
कसले तपाईँले भन्नुभयो? तपाईँले भन्नुभयो?
होइन, मैले गर्ने भए त्यो गरौँ न भनेर प्रस्ताव गर्दैछु।
तपाईँले भन्नुभएन, पर्खनुहोस् न। मेरो जिल्लामा, मेरो जिल्ला गोर्खामा पृथ्वीनारायण नगरपालिका थियो।
होइन, त्यो
एक गणतन्त्रको पालामा त्यसको नाम परिवर्तन गरेर गोर्खा नगरपालिका बनाएको, त्यति बेला चाहिँ किन बनाएको? तर तपाईँकै नेताहरूले खाए, अहिले तपाईँसँगै छन्।
त्यही त मैले कति गलत भयो त्यो भनेको थिएँ।
त तिनीहरूसँग गलतहरूसँग बस्ने पनि गलत हुन्छ भने
मैले यस्तो हुन्छ, यो देशमा कमी कमजोरी भयो भन्दैन, राष्ट्र छोडेर गइन नि। पार्टी
देश छोड्नुहोस् भने हो र?
भने कसैको कम्पनी होइन नि, व्यक्तिगत हो र कम्पनी, पार्टी भनेको
हुँदा हुँदा यत्रो आलोचना गर्नुहुन्छ। अहिले त ओलीसँगै घाँटी मिलाउनका लागि तपाईँहरू चाहिँ उत्तरसिएर बस्नु भएको छ।
अरे बाप रे, ये तो धोती खोल रहा है।
यदि व्यक्तिमा नजाने हो भने अनि बालेन भन्ने मान्छे नै, रवि भन्ने मान्छे नै किन चाहियो त?
किनभने उनीहरू आजको दिनमा यो युग परिवर्तन गर्ने प्रवृत्ति हुन्, इनर्जी हुन्।
त्यो युग आज
तपाईँहरू उमेर जतिसुकै होस्, अडान जतिसुकै होस्, तपाईँहरू चाहिँ म्याद सकिएको औषधि हो, खाँदा लाग्दैन। कारबाही गरे भए हुन्थ्यो नि, गरे भए हुन्थ्यो नि।
मैले कारवाही चलिरहेछ त, अदालतले गरिरहेछ, अदालत सरकारले गर्ने होइन नि, अदालतले गरिरहेछ, अदालतले गर्छ।
फागुन 21 अगाडि सरकार कसको थियो? गरे भए हुन्थ्यो।
मैले आरोप लगाउँदैन हुन्छ र मैले
अब अहिले त आफू हत्कडी लाग्न तयार भएर बस्ने हो।
एकछिन।
गए दिन संसारको अधिकांश प्रजातान्त्रिक मुलुकहरूमा विद्यार्थी सङ्गठनहरू हुन्छन्। बरु स्वतन्त्र विद्यार्थी युनियन या युनिभर्सिटीभित्र हेऱ्यो भने चाहिँ विद्यार्थीको हक हितका लागि काम गर्ने एउटा कमन स्ट्रक्चर हुन्छ त्यहाँ। तर यहाँ त तपाईँहरू यति धेरै नालायक भएर गइसक्नुभयो, तपाईँहरूको चाहिँ अनुमति नै खारेज गरिदिँदा, नाम नै रद्द गरिदिँदा पनि तपाईँहरू त उठ्न सक्नु भएन। मलाई त विद्यार्थी सङ्गठनहरू त कोमामा छन् जस्तो लाग्छ।
इभन मैले पनि फेस गरिरहेको छु, किनभने म विद्यार्थी सङ्गठनमा काम गर्दै गर्दा न त्यस्तो होइन, तर त्यो चाहिँ सुधारेर होइन, त्यसको लागि
यसमा पनि तपाईँलाई छुट दिनु पर्यो। सुध्रिने चाहिँ कहिले हुन्छ क्या तपाईँहरू? कति थप्पड खाएपछि सुध्रिनुहुन्छ तपाईँहरू?
अहिलेको जो नयाँ पुस्ताको सरकार आएको छ, नयाँ पुस्ताको सरकार आउँदाखेरि चाहिँ कतिपयलाई लाग्ला कि पुराना दलका कार्यकर्तालाई चाहिँ एकदम धेरै आरिस छ होइन, आफू सांसद हुन पाएन, मन्त्री हुन पाएन, त्यो नै।
होइन, तपाईँहरूलाई एन्जाइटी नै छ। त्यसै गरी नेकपा एमालेका तर्फबाट युवा नेता गत योभन्दा अघिल्लो निर्वाचनमा नेकपा एमालेको तर्फबाट गोर्खा क्षेत्रमा 2बाट सङ्घीय प्रतिनिधि सभाको उम्मेदवार हुनुहुन्थ्यो। यो पटक त एमाले चक्रे मिलन नामको मिलन गुरुङलाई उम्मेदवार बनाएको थियो त्यो क्षेत्रमा। त्यसै गरी मुलुकको संसदीय निर्वाचनको एकदमै चर्चित निर्वाचन क्षेत्र काठमाडौँ क्षेत्रमा 4, जहाँ कङ्ग्रेसका वर्तमान सभापति गगन थापा बारम्बार निर्वाचन लड्नुहुन्थ्यो र जित्दै आउनु भएको थियो, त्यही निर्वाचन क्षेत्रमा यो पटक गगन थापाले आफ्नो विश्वास पात्र सचिन तिमल सिन्हालाई उम्मेदवार बनाउनु भएको थियो। तर देशभरिको आँधी 4 नम्बरमा पनि लाग्यो र सचिन तिमल सिन्हा पनि बढाइरहनु भयो। तर कुरा चाहिँ कहाँ आयो भने जङ्गलमा बाघ कराउनु, खोरमा सिँगारी हराउनु, होइन?
हजुर।
एकातर्फ प्रधानमन्त्रीज्यू र अर्थमन्त्रीज्यूको भेटघाटै हुन सकेन दूषितमा, होइन?
हजुर।
जहाँ उहाँहरू गएर बडो मित्र मिलाप गर्ने कुरा थियो, त्यति नै बेला प्रधानमन्त्रीज्यूलाई पेट दुख्यो, होइन?
हजुर।
केही दिन पछाडि त अर्थमन्त्रीलाई पत्तै नभइकन उहाँले प्रस्तुत गरेको बजेटको समता शुल्कको चाहिँ प्रावधान प्रधानमन्त्रीज्यूले ठ्याक्क फेसबुकमा स्ट्याटस हालिदिनु भयो, च्याट, होइन? र अर्थमन्त्री फेरिने कुरा पनि आउनु जो विद्वान हो, अनि तपाईँको पनि यो विषय आउनुले बालेन शाहले तपाईँको काँधमा राखेर स्वर्णिम वाग्लेलाई बन्दुक पड्काइदिनु भयो भन्न त हामीले पाउनु पर्यो नि।
पछिल्लो एक वर्षमा जे जे भयो र मुख्य रूपमा भदौ 23 र 24 गते र त्योभन्दा अगाडि पनि नेकपा एमाले र हाम्रो अध्यक्ष लक्षित धेरै किसिमका आक्रमणहरू हामीले भोग्नु पर्यो र त्यो आक्रमण लगत्तै देशमा एक किसिमको परिवर्तन भयो र तपाईँले भनेको सही हो, हामीलाई सहज थिएन।
अहिले चाहिँ सहज भइरहेछ। आजको दिन पनि तपाईँहरूलाई यसरी सेटिङ, यसरी योजना, यसरी षड्यन्त्र बनाएरै तपाईँहरूलाई खेद्नुपर्ने छ र तपाईँहरू त यसै मूलक्षणमा गएर थन्किएकै छ त।
मेरो खराब बानी छ, मेरो खराब।
एमाले र तपाईँ एमालेका युवाहरूको चाहिँ के सहयोग रहन्छ, के अभिमत रहन्छ, के अरिङ्गालै भनिरहने?
यो अरिङ्गालको प्रसङ्ग एकदमै इन्ट्रेस्टिङ छ। यहाँ व्यक्त अव्यक्त रूपमा।
टोक्यो होइन अरिङ्गालले आफैलाई? एउटा घटना घट्यो बिचमा, प्रधानमन्त्रीज्यूको सल्लाहकार स्वकीय सचिव के हो कुमार बेन, होइन? उहाँ लुसुक्क प्लेन चढेर जानुभयो कि ट्रेन चढेर जानुभयो उहीँ जान्नु होला, गएर अजित डोभालसँग भेटेर आउनुभयो। त्यस पछाडि भट्टाभट प्रधानमन्त्रीज्यूले चाहिँ मान्छेहरू भेट्न थाल्नुभयो, सरकारवाला निकायका मान्छेहरू भेट्न थाल्नुभयो। धन्यवाद प्रधानमन्त्रीज्यूले दिने कि अजित डोभाललाई?
गजब बेइज्जती है।
संवैधानिक अङ्गको पदाधिकारीलाई तिमीले फलानुलाई पक्ड र नपक्डिकन यहाँबाट बाहिर जान पाउन्नौ भनेर प्रधानमन्त्री कार्यालयभित्र ल्याएर
त्यो बनाएको कसले हो? अनि यो पनि भन्छु, यहाँ सुन्नु न, प्रधानमन्त्रीले सरकारले यहाँ सुन्नु न,
प्रधानमन्त्रीले नचिने, कानुनले नचिन्ने मान्छेले निर्देशन दिन मिल्छ त?
सुन्नु न, तपाईँको आवश्यक छलफलहरू गर्न सक्नुहुन्छ, छलफल गर्नुभएको छ।
छलफल होइन भने कान समातेर उठ्नु बस भने सुन्नु भएन।
अब यहाँ सुन्नु न।
चुनाव भयो, चुनावभन्दा अगाडि एउटा मकिएको रुख काङ्ग्रेस र त्यसको नेताको रूपमा अलि पेचिलो प्रश्न गरियो होला। त्यसले तपाईँको भोट कति घट्यो घटेन थाहा छैन, तर काङ्ग्रेस, एमाले या नेपाली कम्युनिस्ट पार्टीहरू यो गएको चुनावमा जनताले मन बदलिसकेका थिए, त्यो कारण चुनाव धेरै जित्ने हालतमा थिएनन्। पिसेको मकै हो, घुन पनि पर्यो, अब त्यसरी नै चित्त बुझाउनु भयो होला।